यामाहा कम्पनीको सर्वाधिक रुचाइने यामाहा FZS V2 को प्राइस कति रहेको छ त? नमस्ते, मोटर प्यासन हेरेर बस्नुभएको सम्पूर्ण स्वागत छ। आजको भिडियोमा विशेष गरेर 2025 भने 2082 सालमा यामाहा कम्पनीले भित्राएको सर्वाधिक रुचाइने बाइक मध्ये यामाहा FZS V2 को प्राइस कति रहेको छ र यसमा चाहिँ तपाईँले कतिवटा भेरिएन्ट पाउन सक्नुहुन्छ र यसको पावर पर्फर्मेन्सदेखि लिएर यसमा रहेको फाइनेन्सिङ सुविधादेखि लिएर अन्य के के कस्तो फिचर्सहरू रहेको छ भनेर हामी आजको भिडियोमा जान्नेछौँ। भिडियो अन्तिमसम्म नछुटाइकन हेर्नुहोला। यदि यस्तै नयाँ अपडेट हेर्न चाहनुहुन्छ भने हाम्रो मोटर प्यासनलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Well, first of all Yamaha कम्पनीको कुरा गर्ने हो भने यामाहा कम्पनी नेपालमा अफिसियल डिस्ट्रिब्युटर MAW enterprises रहेको छ र MAW इन्टरप्राइजेसले हाल नेपालमा विभिन्न सेगमेन्टको बाइक तथा स्कुटरहरू एसेम्बल पनि गर्ने गरिरहेको छ भने नेपालमा एसेम्बल भएको यामाहा FZS V3 को न्यू कलर अप्सनको बारेमा जानकारी पाउनको लागि हाम्रो यहाँभन्दा पहिलाको भिडियो चेकआउट गर्न सक्नुहुनेछ र FZS V3 को कतिवटा अप्सनहरू नेपालमा रहेको छ भनेर हामीले त्यसमा फुल डिटेल्स जानकारी दिएका छौँ। सो आज चाहिँ हामी विशेष गरेर यामाहा FZ V2 को बारेमा जान्नेछौँ, जसमा तपाईँले कतिवटा भेरिएन्ट रहेको छ र यसमा के कस्तो फिचर रहेको छ जानौँ है त। Well, first of all Yamaha कम्पनीले नेपालमा भित्राएको यामाहा FZS V3 को पहिलो संस्करण भनेको यामाहा FZS V2 रहेको छ, जसमा चाहिँ तपाईँले धेरै राम्रो कुराहरू पाउन सक्नुहुनेछ। यसको माइलेज, पावर पर्फर्मेन्सहरू एकदमै राम्रो रहेको छ। फिचर्स वाइज हेर्नुहुन्छ भने यसमा LED हेडल्याम्पको साटो यसमा चाहिँ हेलोजन हेडल्याम्प नै अझसम्म कन्टिन्यू भइआएको छ, जसमा तपाईँले एकदम नर्मल सेपमा चाहिँ नर्मल डिजाइनको हेडल्याम्प देख्न सक्नुहुनेछ भने यसमा टेलिस्कोपिक सस्पेन्सन र रियरमा मोनोसक सस्पेन्सन कम्पनीले प्रयोग गरेको छ, जसमा तपाईँले फुल्ली डिजिटल मिटर पाउन सक्नुहुनेछ भने यस बाइकको फुल्ली डिजिटल मिटरमा तपाईँले नर्मल कुराहरू मात्र देख्न सक्नुहुनेछ। टाइम इन्डिकेटर, फ्युल इन्डिकेटरदेखि लिएर स्पिडोमिटर र सम्भवतः यसमा गियर इन्डिकेटर पनि तपाईँले पाउन सक्नुहुनेछ भने अन्य कुराहरू यसमा तपाईँले एक्स्ट्रा फिचर्स केही पनि पाउनु हुँदैन। यसको साइड लाइट चाहिँ तपाईँले हेलोजनमै पाउन सक्नुहुनेछ र यसमा तपाईँले सिट भने स्प्लिटमा देख्न सक्नुहुनेछ। यसको FI engine रहेको छ, जसमा तपाईँले BS6 engine नभइकन BS4 FI engine रिफाइनेस एकदमै दामी भएको बाइक पाउन सक्नुहुनेछ भने यसको रियरमा तपाईँले ह्यान्डल ग्रिप पनि स्प्लिटमा देख्न सक्नुहुनेछ। यामाहा कम्पनीको सर्वाधिक रुचाइने यामाहा FZS V2 मा तपाईँले पाउने सस्पेन्सन सेटअपदेखि लिएर यसको इन्जिनदेखि लिएर सम्पूर्ण कुरा एकदमै बवाल भएसँगै यसमा तपाईँले 5 स्पिड गियर बक्स पनि पाउन सक्नुहुनेछ र यसमा ट्याङ्क भने मेटल ट्याङ्क प्रयोग गरेको छ कम्पनीले, जसमा 12 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी रहेको छ। कम्पनी क्लेम अनुसार यसको 40 देखि 45 किलोमिटर पर लिटर माइलेज रहनेछ भने यसमा single cylinder 4 stroke 2 valve air cool SOHC FI BS4 engine प्रयोग भएको छ भने डिस्प्लेसमेन्ट 149 सीसीको रहेको छ। यामाहा कम्पनीको सर्वाधिक रुचाइने यामाहा FZS V2 मा म्याक्सिमम पावर पर्फर्मेन्स भने एकदमै मिड रेन्जको रहेको छ, जसमा पावर पर्फर्मेन्स म्याक्स पावर हेर्नुहुन्छ भने 13.1 PS को साथमा 8000 RPM यसको म्याक्स पावर रहेको छ, जसमा चाहिँ तपाईँले 12.8 NM को साथमा 6000 RPM यसको म्याक्स टर्क पाउन सक्नुहुनेछ भने 5 स्पिड गियर बक्स यसमा कम्पनीले प्रयोग गरेको छ र यसमा चाहिँ तपाईँले टायर भने ट्युबलेसको देख्न सक्नुहुनेछ र 100/80 को टायर साइज फ्रन्टमा र रियरमा 140/60 रहेको छ र यसको टायर भने एकदमै रेडियल वाइड टायरमा प्रयोग गरिएको छ, जसले गर्दाखेरि रियर र फ्रन्टमा चाहिँ 17 इन्चको अलॉय बेस कम्पनीले प्रयोग गरेको छ। यामाहा कम्पनीको यामाहा FZS V2 को ब्रेकिङ सिस्टम वाइज हेर्नुहुन्छ भने एउटा नर्मल भेरिएन्टमा चाहिँ तपाईँले फ्रन्टमा डिस्क र रियरमा चाहिँ 133 mm को ड्रम भएको ब्रेकिङ सिस्टम पाउन सक्नुहुनेछ भने यसमा कुनै पनि सिङ्गल च्यानल एबिएसहरूको सिस्टम रहेको छैन। यसमा कुनै पनि सेन्सरहरू तपाईँले पाउन सक्नुहुँदैन, जसमा चाहिँ ड्युल डिस्क र सिङ्गल च्यानल एबिएस गरेर दुईवटा भेरिएन्ट तपाईँले नेपालमा उपलब्ध भएको देख्न सक्नुहुनेछ भने यसमा सिट हाइट चाहिँ मात्र 790 mm को रहेको छ र ग्राउन्ड क्लियरेन्स चाहिँ 160 mm को रहेको छ। कर्भ वेट भने 133 केजी रहेको छ र यसको कलर अप्सन तपाईँले ब्लू, ग्रिन र रेड, ब्ल्याक पाउन सक्नुहुनेछ भने तपाईँले स्क्रिनमा देखिरहनु भएको दुईवटा बाइक चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भेरिएन्टको रहेको छ। ब्ल्याक भर्सनमा तपाईँले सिङ्गल डिस्क भेरिएन्ट पाउन सक्नुहुनेछ भने ब्लू भर्सनको बाइक चाहिँ तपाईँले ड्युल डिस्क भर्सनमा पाउन सक्नुहुनेछ।
सो यामाहा कम्पनीले 2082 साल लागेसँगै यामाहाको सम्पूर्ण बाइक तथा स्कुटरमा प्राइस अपडेट गरेको छ र यामाहा FZS V2 को पनि प्राइस बढेको छ। सिङ्गल डिस्क भेरिएन्टको प्राइस 3,62,900 रुपियाँ रहेको छ भने डबल डिस्क भेरिएन्टको प्राइस 3,78,900 रुपियाँ पर्दछ। सो यामाहा कम्पनीको सर्वाधिक रुचाइने यामाहा FZ V2लाई पनि तपाईँले फाइनेन्सिङ सुविधा मार्फत घर लैजान सक्नुहुनेछ। 40-50% डाउन पेमेन्टमा 24 मन्थको फाइनेन्सिङ सुविधा लिन सक्नुहुनेछ भने मन्थली EMI cash चाहिँ तपाईँले 12,000 देखि लिएर 15,000 सम्म बुझाउनु पर्ने हुनसक्छ। सो यामाहा कम्पनीको FZS V2 तपाईँले EMI लिँदै हुनुहुन्छ भने 12,000 देखि लिएर 15,000 सम्म बुझाउनु पर्ने हुनुको कारण चाहिँ यसमा तपाईँले कुन फाइनेन्सिङ सुविधा लिनुभएको छ त्यसमा डिपेन्ड पनि रहन्छ र साथै कम्पनीले कति पर्सेन्ट चाहिँ इन्ट्रेस्ट रेट लगाएर तपाईँलाई फाइनेन्सिङ सुविधा दिइरहेको छ त्यसमा पनि डिपेन्ड रहन्छ। त्यसैले चाहिँ मन्थली तपाईँले क्यास बुझाउनु भयो भने 12 देखि 15,000 सम्म चाहिँ बुझाउनु पर्ने हुनसक्छ। यदि तपाईँ फाइनेन्सिङबाट बाइक लिने सोचमा हुनुहुन्छ भने तपाईँलाई चाहिने डकुमेन्ट भनेको सिटिजनसिपको फोटोकपी चाहिन्छ, इलेक्ट्रिसिटीको बिल चाहिन्छ, एकजना साझा बस्ने मान्छे चाहिन्छ र तपाईँसँग लाइसेन्स हुनुपर्छ। यदि लाइसेन्स छैन भने लाइसेन्स होल्डरको नामबाट पनि निकाल्न मिल्छ र तपाईँ चाहिँ के काम गर्नुहुन्छ इन्कम स्टेटमेन्ट खुलाउनु पर्ने हुन्छ र बाँकी कुराहरू भनेको चाहिँ कम्पनीले आफै फाइनेन्सिङ सुविधाहरू उपलब्ध गराएर तपाईँलाई बाइक घर पठाइदिनेछ। सो यामाहा कम्पनीको सर्वाधिक रुचाइने यामाहा FZS V2 नेपालमा किन सर्वाधिक रुचाइन्छ भने यसमा माइलेज पावर पर्फर्मेन्स एकदमै दामी रहेको छ र साथै यसको इन्जिन तपाईँले रिफाइनेसमा एकदम बवाल पाउन सक्नुहुनेछ। इभन 125 cc सेगमेन्टमा होन्डा साइन माइलेजको किङ रहेको छ भने अहिलेको टाइममा 150 को सेगमेन्टमा चाहिँ यामाहा FZ V2 चाहिँ माइलेजको किङ र पावर पर्फर्मेन्समा एकदम बवाल भएको बाइक रहेको छ। बट यसको डिसपोइन्टेड कुराहरू पनि रहेको छ, जसमा तपाईँले LED headlamp पाउनु हुँदैन, हेलोजन हेडल्याम्प रहेको छ। यसमा फुल्ली डिजिटल मिटर भए पनि सम्पूर्ण कुराहरू यसमा तपाईँले धेरै कुरा फिचर्सहरू पाउन सक्नु हुँदैन। यसको साइड लाइट भने हेलोजन नै रहेको छ, यसको टेल लाइट पनि हेलोजनमै रहेको छ र यसमा तपाईँले चाहिँ कलर कोटिङ एकदम डिफ्रेन्ट डिफ्रेन्ट पाउन सक्नुहुनेछ भेरिएन्ट अनुसार। र अन्य कुरा भनेको यसमा राम्रो कुरा नै रहेको छ, बट यसमा तपाईँले ABS पनि पाउनु हुँदैन र टेलिस्कोपिक सस्पेन्सन अझै कन्टिन्युस भएको छ। कुनै पनि अपडेट भर्सन तपाईँले यसमा देख्न सक्नु हुँदैन। जबदेखि लन्च भयो जस्तो भर्जन थियो अहिलेसम्म त्यस्तै कन्टिन्यू यामाहा कम्पनीले चलाइरहेको छ। सो यामाहा कम्पनीको कुनै पनि बाइक खरिद्न चाहनुहुन्छ र तपाईँ गोर्खा बासिन्दा हुनुहुन्छ या गोर्खा जिल्लाबाट हेर्दै हुनुहुन्छ भने गोर्खामा पनि रिसेन्टली चन्दा सप्लायर्सले यामाहाको सोरुम फेरि ओपन गरिसकेको छ। पुरानो सोरुम बन्द भएर पनि न्यू सोरुम ओपन भएको छ। यही ज्येष्ठ 20 गतेबाट सञ्चालनमा आइसकेको छ भने तपाईँले जानकारी लिन चाहनुहुन्छ या सोरुम भिजिट गर्न चाहनुहुन्छ भने गोर्खाको हरामटारीमा रहेको सोरुममा भिजिट गरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ, जुन चाहिँ रङ्गेसालको अगाडि नै रहेको छ। र हामीले स्क्रिनमा दिएको फोन नम्बरमा पनि तपाईँले सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र यामाहा कम्पनीले चाहिँ गोर्खामा धेरै बिग बाइक सोरुमहरू पनि फर्स्ट टाइम भित्र आएको छ। MT-15 देखि लिएर यामाहा FZ V2 देखि लिएर FZ V3 देखि लिएर धेरै सेगमेन्टको स्कुटरहरू चाहिँ हाम्रो गोर्खामा भित्र आएको छ। तपाईँले त्यहाँ खरिद गर्न सक्नुहुनेछ भने यामाहा FZ V2 को कुरा कलर अप्सन गर्ने कुरा गर्ने हो भने यसमा तपाईँले सिङ्गल डिस्कमा चाहिँ ब्ल्याक र रेड गरेर दुईवटा अप्सन पाउन सक्नुहुनेछ। पर्सनली मलाई सिङ्गल डिस्कमा चाहिँ यसको रेड कलर अप्सन एकदमै बेटर लाग्छ भने ड्युल डिस्कमा चाहिँ तपाईँले पाउने कलर अप्सन ब्लू र ग्रिन रहेको छ। त्यसमा चाहिँ मलाई पर्सनली यसको आर्मी कलर भएको एकदम बेस्ट लाग्छ। र तपाईँलाई यामाहा कम्पनीको कुनै पनि प्रडक्ट खरिद गर्न चाहनुहुन्छ भने नजिकै रहेको सोरुम गएर भिजिट गरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। सो ओभरअल यामाहा कम्पनीको नेपालमा भित्राएको यामाहा FZS V2 चाहिँ आफ्नो सेगमेन्टमा एकदमै राम्रो रहेको छ। यसको डिसपोइन्टेड मैले अघि भनिसकेको छु र अर्को डिसपोइन्टेड चाहिँ यसको प्राइस अलि हाई नै रहेको छ। अन्डर 3,50,000मा आइदिएको भए एकदमै बेस्ट हुन सक्थ्यो, बट अहिले प्राइस धेरै नै बढिसकेको छ। अन्य अप्सनहरू तपाईँले चुज गर्न सक्नुहुनेछ। योभन्दा बेटर अप्सन हेर्नुहुन्छ भने बजाज कम्पनीको बाइकहरू पनि 150 cc सेगमेन्टहरूमा बेस्ट अप्सनहरू पनि रहेको छ। सो यामाहा कम्पनीले नेपालमा भित्राएको यामाहा FZS V2 चाहिँ हजुरलाई कस्तो लाग्छ र यामाहा कम्पनीको कुन बाइकहरू तपाईँलाई मनपर्छ र आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा भन्न सक्नुहुनेछ। यदि आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै हाम्रो मोटर प्यासनलाई हौसला दिन नबिर्सनुहोला। आगामी दिनमा हामी नयाँ अपडेटको साथ उपस्थित हुने नै छौँ। आजलाई पनि म बिदा हुन्छु।